रुखको छहारीमा बसेर अध्ययन पनि गर्न सकिन्छ। अनि यहाँ यसरी बसेर डेटिङ पनि गर्न सकिन्छ। अनि यस्तो दिन चाहिँ हाम्रो कहिले आउला भन्ने हामीलाई लागिरहेछ। अनि यहाँ चाहिँ यति धेरै फुल छ नि, यो पानी आउला आउला जस्तो मौसम भइरहेको छ नि त।
यो फुल चाहिँ। र आज हामी आएको छौँ कमल पोखरीमा।
हेलो एभ्रिवान, के छ, के छ? नयाँ दिनको सुरुवातसँगै यो मेरो नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। र आज पनि हामी काममा निस्किसकेको छौँ र काम भने हामीले सकेर अनि हामी अब चाहिँ अफिस फर्किँदैछौँ, घर फर्किँदैछौँ। अनि आज चाहिँ हामी बाटोमै हाम्रो टक्कसँगले हामी फर्किने बाटैमा चाहिँ जुन आज हामी कमल पोखरी अनि त्यस पछाडि त्यहाँ भएको एकदमै सुन्दर दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु। आजको भ्लगको टार्गेट चाहिँ तपाईँहरूलाई म भनिदिइहाल्छु, कमल पोखरी रहेको छ र हामी अहिले अगाडि बढ्दैछौँ। र अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ म हेरेर भन्छु तपाईँहरूलाई, मैले यहाँ देखेकै छैन कहाँ छौँ भनेर। पुतली सडकमा छौँ हामी अहिले चाहिँ। अहिले चाहिँ हामी पुतली सडकमा छौँ। यहाँबाट चाहिँ अब हामी अगाडि निस्किँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँमा अर्को सबैभन्दा धेरै समस्या भनेको यो जाम, यति धेरै जाम हुन्छ कि यात्रा गर्दाखेरि चाहिँ तनाव भनेको त्यही जामको हो, अरूको चाहिँ खासै धुवाँ धुलो जामको भइहाल्यो। अनि अब हामी अगाडि जाँदैछौँ गाइज। अहिले चाहिँ हामी गाइज यो धोबी धारा भन्छ, यताको गल्लीबाट चाहिँ अगाडि बढ्दैछौँ, निस्कँदैछौँ भनौँ न। अलिकति गल्लीतिर चाहिँ अलिकति कम जाम हुन्छ भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ यतातिरबाट चाहिँ। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ हामी अब यत्तिकै काम गरेर फर्किने भनेर सोचिरहेको थियौँ, तर पनि फेरि मलाई त अब त्यति धेरै कुराहरू पनि थाहा छैन यहाँको विषयमा चाहिँ। अनि त्यही भएर थाहा नभए पनि अब यहाँ कता कता छ घुम्ने ठाउँहरू त्यति धेरै मलाई चाहिँ याद चाहिँ भइराख्दैन। अनि तर पनि मसँग चाहिँ अब म चाहिँ प्रायः जसो स्कुटीमा हुन्छु कि चाहिँ अब गाडी बाइकमै अथवा पठाउहरूबाट हामीले चाहिँ काममा गइराखेको हुन्छ नि त। अनि त्यस कारणले आज पनि म स्कुटीबाटै भ्लग बनाउँदैछु। अनि सो आज चाहिँ हामीले त्यति धेरै चाहिँ बनाउँदैन थियौँ होला भ्लग चाहिँ, तर ट्याक्कै सुशान्त दाइले भनिहाल्नुभयो हामी चाहिँ यो टाइममा चाहिँ यताबाट जाउँ, अनि त्यो बाटोमा पनि पर्छ, हामीलाई फर्किन पनि सजिलो, अनि कन्टेन्ट पनि भइहाल्छ यत्तिकैमा भनेर भन्नुभएपछि चाहिँ अनि हामीले भ्लग सुरु गरिहाल्यौँ। अनि यो चाहिँ गल्लीबाट चाहिँ अलिकति गल्ली गल्ली सानो सानो बाटो छ, हामी अगाडि बढ्दैछौँ। हेलो गाइज, र फाइनली अब हामी यहाँनिर कमल पोखरी परिसरभित्र आइसकेका छौँ। एकदमै मैले तपाईँहरूलाई देखाउने भनेको पोखरीहरू नै हो। अब एकदमै यहाँ चाहिँ एकदमै सुन्दर बस्ने ठाउँ पनि टक्क यहाँ बनाइएको छ, एकदमै शान्त वातावरण छ, आनन्द। तपाईँहरूले यसो फाइनली देख्न सक्नुहुन्छ गाइज। यतापट्टि पनि छ एक्सर्साइज गर्ने ठाउँहरू, एकदमै सफा तरिकाको छ क्या, एकदमै बवाल छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँबाट यस्तो जान्छौँ अनि त्यस पछाडि एक फन्का चाहिँ घुमेर आइहाल्छौँ। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका, टक्कसँगले काठमाडौँ महानगरपालिकामा छौँ हामी अहिले, कमल पोखरीमा छौँ। अनि यहाँको परेवाहरू टक्क यहाँनिर बसिरहेछ। यतापट्टि यो साइडमा चाहिँ यो पानी सानी टक्कसँगले तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि फाइनली गाइस आज चाहिँ यो चाहिँ हामी अलिकति यताबाट फर्किँदै गर्दाखेरि, हामी पुतली सडकबाट फर्किँदै गर्दाखेरि चाहिँ ठ्याक्कै टाइम पनि मिलिहाल्यो, अनि हामीले भ्लग पनि बनाइहाल्यौँ गाइज। सो फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै शान्त वातावरण, मान्छेहरू आनन्दले चिलमा बसिरहेको छ होइन गाइज। फाइनली रूपमा भन्नुपर्दाखेरि चाहिँ मेरो पछाडि छ कमल पोखरी, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ भ्लग बनाउने मोटिभेसनहरू चाहिँ निकै कम भइसकेको थियो। मैले लगभग लगभग भ्लगहरू अनि भिडियोहरू बनाउने चाहिँ छोडिसकेको थिएँ। अनि पछिल्लो समय चाहिँ फेरि मलाई अब यति धेरै मोटिभेट गर्नुहुने चाहिँ हाम्रो सुशान्त दाई पनि भयो। उहाँले चाहिँ मलाई जहाँ जाँदा पनि भ्लग बनाउनु कन्टेन्ट खोजिदिनुहुन्छ अनि भ्लग बनाऊ भन्नुहुन्छ। अनि मलाई एकदमै झन् त्यो मोटिभेसनले चाहिँ गर्दाखेरि मलाई चट्ट भ्लग बनाउन पनि मनपर्छ क्या। अनि सो उहाँलाई पनि एकदमै धन्यवाद भन्छु। म जस ब्याक हुँदैछु अनि उहाँले गर्दाखेरि है एकदमै भन्नुपर्दा चाहिँ मेन कुरा चाहिँ सुसाङ दाइले चाहिँ मलाई एकदमै भ्लगको लागि चाहिँ कन्टेन्टहरू खोजिदिने, यहाँ जाउँ नयाँ नयाँ ठाउँमा भनेर उहाँले मलाई एकदमै हेल्प गर्नुहुन्छ क्या। अनि मलाई एकदमै जस सपोर्ट गर्नुहुन्छ। अनि तपाईँहरू पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। धेरैजनाले नहेर्नु भए तापनि दुई तिनजनाले भए पनि मलाई हेरिदिनु भयो भने मलाई एकदमै खुसी लाग्छ। अनि यो मेरो मेमोरी, मेरो जिन्दगीको एउटा पार्ट जस्तै, एउटा पानाहरू जस्तै पनि हो, डायरीको पाना जस्तै। र म हरेक दिन चाहिँ बनाइरहेको हुन्छु प्रायः जसो भ्लगहरू चाहिँ। यता भइहाल्यो एउटा छिर्ने गेट, अनि उतापट्टि दुईवटा गेट छ। हामी चाहिँ उतापट्टिबाट छिर्यौँ नि त, उताबाट आएको हो, यताबाट निस्कन पनि सकिन्छ, यता पनि गेट छ। अनि यहाँ चाहिँ खोइ किन हो आज चाहिँ धेरै प्रायः मान्छेहरू चाहिँ साडी चोला लगाएर अब त्यस्तै हुन्छ नि त, हिँडिरहेको देखिन्छ। यहाँ बिचमा चाहिँ एउटा बस्ने ठाउँ चट्ट बनाइएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यति धेरै परेवाहरू चाहिँ बसिरहेको छ क्या, चट्ट मजाले आनन्दले। सो कमल पोखरीको भ्यू चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु, एकदमै सफा छ। यो फुल छ नि, यो फुल चाहिँ काठमाडौँमा चाहिँ प्रायः जसो बाटो बाटो साइडमा चाहिँ खतरनाक तरिकाले चट्ट रोपिरहेको हुन्छ कि। यो फुल चाहिँ ओभरै मलाई मनपर्छ क्या, किनकि यो सट्टसँगले यस्तो दामी देखिन्छ क्या। म तपाईँहरूलाई यस्तो मजाले देखाउँछु कि अझै यो फुल चाहिँ ओभरै दामी देखिन्छ क्या, सट्टसँगले परबाट हेर्दा पनि ओभर दामी देखिन्छ क्या। त्यही भएर चाहिँ म यसको टक्क सिनेमेटिक तरिकाले बनाइदिनु पऱ्यो भिडियो भनेको, यस्तो ओभरै दामी। सो अनि गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै बबाल छ ठाउँ चाहिँ यहाँको चाहिँ। अहिले त यति राम्रो तरिकाले बनाइदिएको छ कि, अनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यता यता एकदमै रमाइलो छ ठाउँहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको दृश्यहरूलाई। सो एकदमै राम्रो बनाएको छ कमल पोखरी चाहिँ। अनि सरसफाइ गर्ने टिमहरू पनि यत्तिकै खटिराख्नु भएको छ, चट्टसँगले तपाईँहरूले देख्न सक्नुहुन्छ क्या, एकदमै बबाल। यहाँ आएर चाहिँ एकछिन समय बिताउन चाहिँ पिसफुल आनन्द छ क्या। जे होस् त्यस्तो धेरै साउन्ड पोल्युसन पनि छैन, अनि जे होस् एकदमै रमाइलो टाइपको छ क्या। यहाँबाट यस्तो दृश्यहरू अवलोकन गर्दाखेरि चाहिँ यस्तो बबाल देखिन्छ क्या गाइस। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यतातिर आइपुगिसकेको छौँ। अनि अब हामी यता यो सट्ट यहाँबाट चाहिँ हिँड्ने बाटो बनाएको छ क्या। अनि यहाँबाट चाहिँ हामी यस्तो साइडै साइड छिर्छौँ। अनि यो साइडमा चाहिँ पोखरी भइहाल्यो, यस्तो बबाल तरिकाले दामी तरिकाले बस्ने ठाउँहरू पनि अहिले पहिला त अलिकति फोहोर थियो भनेर चाहिँ भन्नुहुँदै थियो मलाई दाइले पनि। अनि मलाई चाहिँ त्यति धेरै थाहा थिएन, यो चाहिँ मेरो लागि फर्स्ट टाइम हो, फर्स्ट टाइमै आएको भनौँ न पहिलोचोटि। त्यो भएर पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि यहाँको अब काठमाडौँ महानगरपालिकाले गरेको कार्यहरूमध्ये यो पनि एकदमै राम्रो, जो संरक्षणहरू एकदमै बबाल गरेको छ। र मलाई चाहिँ अब एकदमै सुशान्त दाइले चाहिँ भ्लगहरू बनाउनको लागि चाहिँ मोटिभेट गर्नुहुन्छ। अनि एकदमै कन्टेन्टहरू पनि मलाई अब त्यति धेरै यहाँको ठाउँहरू बारे थाहा हुँदैन। अनि उहाँ चाहिँ त्यति धेरै, फेरि अर्को कुरा चाहिँ उहाँ भिडियोहरूमा कतै पनि आउनुहुन्न, किनकि उहाँ चाहिँ एकदमै त्यो सोसियल मिडियाहरूबाट चाहिँ अलिकति परै बस्नुहुन्छ केबाट। तर पनि अब बनाउने मान्छे गर्ने मान्छेहरूलाई चाहिँ एकदमै मोटिभेट गर्नुहुन्छ उहाँले। अनि मैले चाहिँ बनाइदिइहाल्छु आएको बेलामा, अनि उहाँले मलाई कन्टेन्टहरू यसरी दिनुहुन्छ अनि सट्टसँगले होइन। गाइस फाइनली अब हामी देख्न सक्छौँ यतातिर टिकटक बनाउने पनि खतरनाक ट्रेन्ड चलिरहेछ। अनि यता फोटोसोटो खिच्ने यहाँनिर चाहिँ टक्क कमल पोखरी पार्क भनेर चाहिँ यता चाहिँ एकदम बबाल तरिकाले यहाँ चाहिँ एउटा छ। अनि सो एकदमै रमाइलो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ केही बेर शान्त वातावरणमा। अनि यसो घुमफिर गर्नुको लागि चाहिँ एकदमै बबाल छ गाइज। फाइनली गाइज अब चाहिँ हामी आइसकेका छौँ यहाँनिर। अनि यतातिर हामी अब पुरै यताबाट एक फन्का घुमेर चाहिँ सट्ट आइसकेका छौँ। अब हामी यहाँबाट चाहिँ यस्तो निस्केर चाहिँ उताबाट एक फन्का घुमेर चाहिँ फेरि हामीले स्कुटी पार्क गरेकोमा चाहिँ जान्छौँ। अनि त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ गाइस। र अहिले चाहिँ हामी यस्तो यतातिर आएका छौँ। अनि यहाँ बस्ने ठाउँमा चाहिँ अब हामीलाई यस्तो यहाँ बिचमा एउटा बस्ने ठाउँ बनाएको छ, त्यहाँ पनि हामी छिर्दिन्छौँ। सो गाइस यहाँ रुखको छायामा बसेर अध्ययन पनि गर्न सकिन्छ।
अनि यहाँ यसरी बसेर डेटिङ पनि गर्न सकिन्छ। अनि यहाँ बसेर एउटा साथी साथीहरू मिलेर गफ पनि गर्न सकिन्छ। सो फाइनली थरी थरीको समय बिताउनको लागि यहाँ मान्छेहरू समय आउँछ। अनि हामी म जस्तो भ्लग बनाउन पनि आउँछ। अनि यस्तो दिन चाहिँ हाम्रो कहिले आउला भन्ने हामीलाई लागिरहेछ। अनि मैले भने नि हरेक कुराको यहाँ डिफ्रेन्ट डिफ्रेन्ट पार्ट अफ हुन्छ यहाँनिर। यहाँ मान्छेहरू आफ्नै आफ्नै तरिकाको आफ्नै आफ्नै समय बिताउन आउँदछन्। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यही भएर यता पनि देख्न सक्नुहुन्छ, एकदम बवाल छ। अनि मैले पनि यहाँ सोचिरहेको छु एउटा अब भिडियो बनाउने भनेर। अनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। फाइनली गाइज हामी यो वाटर एटिएममा पनि आइसकेका छौँ। अनि यहाँ तपाईँहरूले पानी चाहिँ टक्कसँगले खान सक्नुहुनेछ, त्यो पनि ढिक्के पैसा कोइन हुन्छ नि, 1 रुपियाँ 2 रुपियाँ, तपाईँले 1 रुपियाँ 2 रुपियाँको तपाईँहरूले यो वाटर एटिएमबाट चाहिँ त्यहाँ लेखिएको छ आफ्नै बोतल प्रयोग गरी रु 5मा 1 लिटर शुद्ध पानी पिउन सक्नुहुनेछ भनेर चाहिँ माथि लेखिएको छ। यहाँ एकदमै यो राम्रो सिस्टम छ है गाइस। तपाईँहरूले कमल पोखरीमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ देशभक्ति त मर्दैन चुत्थे देश भए पनि भनेर त्यहाँ बालकृष्ण समको टक्कसँगले एउटा प्रतिमा बनाइएको छ भने यता छुट्टै मौसम छ, पानी पनि पर्ने टाइपको भइरहेछ, त्यसैले हामी चाहिँ अब फर्किनु पनि पर्ने हुन्छ। अनि यहाँनिर साडीवालाहरूको एकदमै छुट्टै उ छ क्या। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट जस आधा घुमेर आइसकेको छौँ। अब हामी आधा घुमेर आइसकेको छौँ उताबाट चाहिँ। अब हामी यताबाट चाहिँ सट्ट उता निस्केपछि चाहिँ अनि हामी फर्किन्छौँ।
यहाँ आएको छौँ कमल पोखरीमा। अनि यो कमल पोखरी चाहिँ तपाईँहरू काठमाडौँ महानगरपालिकाको एउटा शान्त स्वच्छ टाइपको एकदमै सुन्दर पोखरीको रूपमा पनि तपाईँहरूले चिन्न सक्नुहुन्छ। अनि त्यति मात्रै नभएर अहिले यो कमल पोखरी पहिलाको भन्दा यति धेरै सफा र यति धेरै सुन्दर बनेको छ कि पहिलाको वर्षहरूमा आउँदाखेरि चाहिँ यति धेरै फोहोरहरू अनि यो संरचनाहरू पनि खासै त्यस्तो केही थिएन, तर अहिले यति धेरै राम्रो बनेको छ कि जस यहाँ बनेको संरचनाहरू पनि एकदमै कलात्मक तरिकाले बनेको छ भने अनि बोट बिरुवाहरू पनि यस्तो मजाले लगाइएको छ। अनि त्यसै गरी यहाँनिर वरिपरिको वातावरण अहिले त छुट्टै किसिमको भएको छ क्या, अहिले त धेरै नै डिफ्रेन्ट फरक भएको छ। केही वर्षमै पनि यो धेरै नै फरक देख्न सकिन्छ। तपाईँहरूले यहाँ बिचमा पनि होइन अब एकदमै पिस शान्ति आनन्दको समय बिताउन यो काठमाडौँ त्यसै पनि यो जाम अब गाडीहरू यति धेरै होइन, घरहरूको चापाचाप बाटोमा यति धेरै धुवाँ धुलो अनि हो हल्लाको वातावरणबाट एकछिन तपाईँहरूलाई शान्त वातावरण समय बिताउन मन छ भने तपाईँहरूले यो ठाउँलाई पनि मिस गर्नु हुँदैन, किनभने यो ठाउँ पनि एकदमै शान्त होइन, आनन्द साथीसँग होस् या फ्यामिलीसँग होस् या गर्लफ्रेन्डसँग होस् तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै रमाइलो छ यो ठाउँ। तपाईँहरू सट्ट वरिपरि हेर्न सक्नुहुन्छ। तपाईँहरूले उताबाट सट्ट यता हेरेर आउँदाखेरि पनि भिडियोमै पनि तपाईँहरू देख्न सक्नुहुन्छ यति बवाल तरिकाले अहिले यति सुन्दर बनेको छ नि कमल पोखरी। जो कोही तपाईँहरूले यदि काठमाडौँमा हुनुहुन्छ भने यो पोखरी चाहिँ घुम्नको लागि नछुटाउनलाई त अहिले यति धेरै सुन्दर बनिसकेको छ।
फाइनली गाइज अब चाहिँ हामी यहाँबाट निस्कँदैछौँ, किनभने पानी आउला होला जस्तो मौसम भइरहेको छ नि त। अनि मौसमले च्यालेन्ज दिइसकेपछि त अब हामी निक्लिनु पर्ने हुन्छ। अनि यहाँ आएर हामीले भ्लगहरू चट्ट भिडियो बनाइसक्यौँ। अनि हामीले आज चाहिँ टिकटक बनाउँदैनौँ, किनभने हामीसँग अलिकति समय पनि कम छ अनि हामी निक्लि पनि हाल्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। अनि त्यही भएर पनि आज चाहिँ हामीले भिडियो मात्रै बनायौँ, भ्लग बनाएनौँ। अनि सो गाइज होइन तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ, सुन्दर ठाउँ पनि छ, पिसफुल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यति भन्दै अब हामी चाहिँ यहाँनिर एउटा घर छ क्या, हामी चाहिँ यो घरमा एकदमै चढ्ने सोचमा छौँ, किनभने यहाँ माथि गएपछि चाहिँ कस्तो हुन्छ यहाँबाट हेर्दाखेरि चाहिँ यहाँबाट चाहिँ एकचोटि हामी त्यहाँ गएर पनि हेर्छौँ। अनि एकदमै धेरै नै डिफ्रेन्ट फरक चाहिँ पाइयो, किनभने पहिला र अहिलेमा चाहिँ। अब हामी यो घरमा गएर एकचोटि दृश्य अवलोकन गर्छौँ कस्तो चाहिँ हुन्छ त यहाँबाट, चट्ट यस्तो तरिकाले बनाइएको छ क्या। सो अब चाहिँ हामी निस्किँदैछौँ। तपाईँहरूले यहाँनिर रोपिएको फुलहरूलाई पनि हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ क्या। जे साइड साइड कुना कुना पनि यति धेरै सफा टाइपको छ क्या, छुट्टै टाइपको फुलहरू रोपेर भित्ता भित्तामा। अब चाहिँ हामी यो घरमा पनि प्रवेश गर्छौँ, किन भन्दाखेरि चाहिँ यहाँनिर सट्ट यहाँबाट आएर यसरी बसेर हेर्दा चाहिँ कस्तो देखिन्छ
भनेर हामीले पनि त नि एकचोटि विचार गर्नु पर्यो, यसरी हेर्नु पर्यो गाइस। र एकदमै बबाल छ, आनन्द हुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा। म तपाईँहरूलाई एउटा कुरा देखाइहाल्छु। अनि तपाईँहरूलाई चाहिँ यहाँनिर परेवाको गुँड छ है, यहाँ चाहिँ यस्तो परेवा चट्ट यहाँ लगाएको छ गुँड यतातिर पनि। चाहिँ हामी निस्किँदैछौँ कमल पोखरीबाट चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको साइड साइडमा एकदमै दामी तरिकाले फुल बिरुवा सजाएर राखेको छ। बस्ने ठाउँहरू यति धेरै सुन्दर बनाइएको छ नि अहिले कमल पोखरीलाई चाहिँ। तपाईँहरूले यो कमल पोखरीको रूपलाई छुट्टै किसिमले देख्न सक्नुहुन्छ क्या। अब चाहिँ हामी फाइनली गाइस निस्कँदैछौँ र फाइनली गाइस अब चाहिँ हामी फर्किसकेको छौँ। र यो बाटोतिरको चाहिँ अब यात्राको त तपाईँहरूलाई म के देखाउँ होइन, किनभने यहाँ काठमाडौँमा जामै जाम, काठमाडौँको विशेषतै भनेको जाम भइसकेको छ। अब अगाडि यति धेरै जाम पर्छ कि तपाईँहरूलाई म त्यो जाममा परेको त अब के देखाउनु तपाईँहरूलाई थाहा छँदैछ।
सो आजको भ्लगलाई चाहिँ यतितिर राख्दछु गाइज। हामी नेक्स्ट भ्लगमा फेरि भेट्ने नै छौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त पनि रहनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके बाई गाइज, हामी फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ।